नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी मुलुकमा यति बेला चैत्र 13 गते नयाँ सरकार प्राप्त गरेको छ मुलुकले। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह मुलुकको 43औं प्रधानमन्त्री बन्नु भएको छ र उहाँले मन्त्रीमण्डल पनि विस्तार गरिसक्नु भएको छ। यो बेलामा यो सरकार एक्सनमा गएको छ। यसरी एक्सनमा गएको छ कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री, त्यसैगरी नेपाली काङ्ग्रेसका पूर्व मन्त्रीहरू यति बेला भट्टाभट पक्राउ परेका छन् र सँगसँगै सम्पत्ति शुद्धिकरणको विषयमा सम्पत्ति छानबिनका प्रक्रिया पनि अगाडि बढिरहेको छ। यो सन्दर्भमा हेर्ने भने यति बेला सरकारले जुन एक्सनमा नेताहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई गिरफ्तारी गरेको छ, यो कानुनी रूपमा प्रक्रिया पुग्यो कि पुगेन यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै राजनीतिक दलहरूले भनिरहेका छन् यो चाहिँ आग्रह पूर्वाग्रहमा र राजनीति प्रतिशोध साधिएको छ र जसले गर्दाखेरि हाम्रा नेताहरूलाई, हाम्रा अध्यक्षज्यूहरूलाई तुरुन्त रिहा गर भनेर आज पनि देशैभरि जिल्लाहरूमा विज्ञप्ति बुझाउने आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्। यसले गर्दाखेरि मुलुक कता जाँदैछ? सरकारले जुन एक्सन लियो, जुन नेताहरूलाई गिरफ्तार गरिरहेको छ सुशासनको लागि, समृद्धिको लागि भनेर, यो कतिको जायज छ? सरकारले चालेको कदम ठिक छ कि छैन? र सँगसँगै सरकारले भर्खरै मात्र 100 दिने, जसलाई चाहिँ शासकीय सुधारको सूची भनिएको छ, कार्ययोजना भनिएको छ, यो 100 दिने कार्ययोजनामा विद्यालय, विश्वविद्यालय, त्यसै गरी ब्लू बसदेखि लिएर उच्च भदौ 24 गते घटेको घटनालाई चाहिँ छानबिन गर्नको लागि शक्तिशाली जुन आयोग, उच्च स्तरीय समिति बनाउने पनि भनिएको छ। र सँगसँगै 2048 पछिका जुन नेताहरूको, कर्मचारीको सम्पत्ति छानबिन गर्ने भनिएको छ, यो गर्नको लागि सरकारका चुनौतीहरू, अवसरहरू, सम्भावनाका विषयमा रहेर छलफल गर्नेछौँ। र छलफलको लागि हामीले वरिष्ठ अधिवक्ता बोलाएका छौँ। वरिष्ठ अधिवक्ता हुनुहुन्छ दिनेश त्रिपाठीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सर्वप्रथम त यो हामीले नयाँ सरकार प्राप्त गरौँ, यो फागुन 21 गतेको निर्वाचनपछि सरकार बनिसके लगत्तै रातारात सरकारले चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर केही मन्त्रीहरूलाई, केही नेताहरूलाई चाहिँ अहिले पक्राउ गरेको छ। यो पक्राउको विषयमा कानुनी तवरले हेर्ने भने प्रक्रिया पुग्यो कि पुगेन, यो पक्राउलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
पहिलो कुरा, यो सम्पत्ति शुद्धिकरणको मुद्दाको जुन अनुसन्धान प्रक्रिया अगाडि बढेको छ त्यसलाई मैले सकारात्मक कदमको रूपमा लिन्छु।
हजुर
किनभने अहिले नेपाललाई एउटा अन्तर्राष्ट्रिय एउटा संस्था छ,
हजुर
त्यो अन्तर्राष्ट्रिय संस्थाले नेपाललाई ग्रे लिस्टमा राखेको छ।
हजुर अह
ग्रे लिस्टमा किन राखेको छ भने किनभने राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरूको चाहिँ मुद्दा अनुसन्धान पनि नहुने र मुद्दा पनि नचलाउने, अभियोजन पनि नहुने। त्यस कारण के हो भने नेपाललाई एउटा इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको छ र अब नेपाल चाहिँ ब्ल्याक लिस्ट हुने प्रोसेसमा छ।
हजुर
किनभने 2027 सम्म यदि नेपालले यसमा चाहिँ इम्प्रुभमेन्ट गर्न सकेन भने नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुनसक्छ।
हजुर
त्यस कारण यो जुन सम्पत्ति शुद्धिकरण मुद्दाको जुन अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ त्यसलाई चाहिँ मैले स्वागतको रूपमा गरेको छु।
हजुर
तर अब साथसाथै चाहिँ के छ भने अब यसमा केही व्यक्तिहरूको मुद्दा चाहिँ के छ भने मुद्दा फिर्ता लिने, खास गरेर सम्पत्ति शुद्धिकरणको जुन मुद्दा फिर्ता लिने कुरा पनि छ। त्यो कुरा फेरि अलिकति मिलेन। एक थरीको चाहिँ मुद्दा फिर्ता लिने, एक थरीको चाहिँ मुद्दा चलाउने, यो कुरा चाहिँ मिल भएन। त्यस कारण त्यसमा पनि युनिफर्मिटी हुनु पर्यो। त्यस कारण चाहिँ के छ भने यो महान्यायाधिवक्ता कार्यालयले जुन मुद्दा फिर्ता लिने जुन निर्णय गरेको थियो सम्पत्ति शुद्धिकरणको केही व्यक्तिहरूको हकमा, त्यो चाहिँ सरकारले, महान्यायाधिवक्ताले आफैले फिर्ता लियोस्।
हजुर
यद्यपि त्यो अदालतमा विचाराधीन छ, त्यो मैले नै रिट दायर गरेको छु, आज पनि त्यसमा सुनवाई थियो।
अह हजुर
त्यस कारण के छ भने त्यसमा एउटा युनिफर्मिटी हुनु पर्यो एक। अब खास गरेर जुन केपी ओलीजी र रमेश लेखकजीलाई जुन गिरफ्तार गरिएको छ त्यो सम्बन्धमा एउटा मेरो धारणा के छ भने 23 गते एउटा जघन्य अपराध भयो। हाम्रा कलिला नानीहरूको टाउकोमा, छातीमा चाहिँ के छ भने गोलीहरू प्रहार भयो, उनीहरूको हत्या भयो।
हजुर
बालबालिकाको चाहिँ हत्या गर्नु यो त एकदम जघन्यतम अपराध हो।
हजुर
उनीहरू निहत्था थिए, उनीहरूको हत्या गर्नु हुँदैन थियो। तर एट the same time के छ भने 24 गते पनि त्यति नै गम्भीर अपराधहरू भयो। अब जेनजी कमिसन त्यसको छानबिनको लागि एउटा कार्कीको कमिसन गठन गरियो। कार्की कमिसन जुन गठन भयो त्यसले के गर्यो भने उसलाई टिवार के थियो भने 23 गते र 24 गते दुइटै को चाहिँ छानबिन गर्ने। उसले चाहिँ के छ भने एउटा दुराशयुक्त तरिकाले, कपटपूर्ण तरिकाले 24 गतेलाई चाहिँ छुँदै छोएन, खालि 23 गतेको मात्रै गर्यो। त त्यसमा अब 23 गतेको पनि दण्डित हुनुपर्छ, 24 गतेको पनि दण्डित हुनुपर्छ, पिक एन्ड चुज गर्न पाइँदैन।
हजुर, भने प्रतिवेदनमा 23 को मात्रै घटना छ।
एक्ज्याक्टली 24को बारेमा गम्भीरतापूर्वक छोएको छैन र त्यसमा चाहिँ त्यसका रियल कल्प्रिटहरूलाई चाहिँ के छ भने सबैलाई उन्मुक्ति दिएको छ, त्यसमा चाहिँ छुँदै छोएन।
हजुर, 24 छैन।
त्यसमा चाहिँ के छ भने त्यो जुन रिपोर्ट छ त्यो नै एउटा दुराशयुक्त र बदनियतपूर्ण छ भन्ने मेरो धारणा छ। एट the same time म के भन्न चाहन्छु भने त्यसमा अब त्यसमा संलग्न भएका चेन अफ कमान्डमा रहेका प्रधानमन्त्रीदेखि लिएर कमान्ड अफिसरसम्म सारा चाहिँ कारवाहीको दायरामा आउनै पर्छ। त्यसमा कुनै द्विमत छैन, विवाद छैन, किनभने दण्डहीनता भन्ने कुरा स्वीकार योग्य हुन सक्दैन, विधिको शासन को चाहिँ विकल्प छैन। तर अब के गरियो भने गिरफ्तार गरेको चाहिँ त वास्तवमा त्यो गर्नै पर्थ्यो धेरै, तर चाहिँ के छ भने अब जरा जरुरी पक्राउ पुर्जीबाट गरियो, त्यो चाहिँ अलिकति प्रक्रिया मिलेन।
जरुरी पक्राउ पुर्जीबाट। हो।
के हुनु पर्थ्यो भने अदालती प्रक्रिया अदालतमै चाहिँ के छ भने पक्राउ पुर्जी जारी गराउनु पर्थ्यो, अदालतबाटै अनुमति लिनु पर्थ्यो। त्यसबाट एउटा के देखियो भने अदालती प्रक्रियालाई छल्न खोजेको देखियो। र अर्को कुरा के देखियो भने त्यो एउटा गम्भीर इच्छा शक्ति भएन। त्यसमा 23 गते पनि अरू मान्छेको पनि रेकमेन्डेसन छ र यसको लागि के गर्नु पर्थ्यो भने पक्राउ गर्नुभन्दा अगाडि कमसेकम चाहिँ के छ भने यसको चाहिँ क्रिमिनल इन्भेस्टिगेसन हुन्थ्यो। नेपाल प्रहरीले यसको चाहिँ व्यापक छानबिन गरेर प्रमाणहरू जुटाएर अदालतबाट पक्राउ पुर्जी जारी गरेर त्यसको एउटा विश्वसनीय, किनभने यो त मुद्दा नै टिकाउ नहुन सक्छ। यो तरिकाले यो यसले गर्दाखेरि त यो प्रकरणान्तरमा चाहिँ यसो हेर्दाखेरि धेरै एकदम हिरोइजम देखाए जस्तो भयो, तर भोलि चाहिँ मुद्दै कमजोर हुने स्थिति हुनसक्छ। किनभने एउटा लेभलको प्रमाण नजुटाइकन चाहिँ के छ भने पक्राउ गर्दाखेरि त्यो फेरि कहिलेकाहीँ प्रत्युत्पादक हुनसक्छ।
हजुर।
किनभने स्टन्टबाजी गर्ने होइन, त्यो त चाहिँ के छ भने त्यसलाई एउटा लजिकल एन्डमा पुर्याउनु पर्यो।
त 24 घन्टा नबित्दै जागराम बसेर रातभरि छलफल गरेर हैन बिहान 4:30 बजे चाहिँ नेताहरूको घरमा प्रहरी पुगेर पक्राउ गरियो।
एक्ज्याक्टली त्यो पनि जरुरी थिएन, होइन, त्यो जरुरी थिएन।
यसरी यो कतिको जायज थियो? यो यति यो एक्सनमा आउनुपर्ने थियो सरकार।
कमसेकम चाहिँ के छ भने त्यसमा होइन, त्यसमा यस्तो थियो, यो यसमा के थियो भने यो त एउटा लले आफ्नो प्रोसेसलाई फलो गर्छ, त्यसका निकायहरू छन्। गृहमन्त्रीले आफैले चाहिँ के छ भने रुचि राख्नु जरुरी छैन। त्यसको लागि त के छ भने कार्की आयोगको रिपोर्ट प्रकाशित भयो, 24 गतेको बारेमा पनि एउटा एड्रेस गर्नु पर्थ्यो।
हजुर।
यसको चाहिँ एउटा राम्रोसँग अध्ययन गरेर महान्यायाधिवक्ताको पनि राय लिएर अनि प्रहरीलाई अनुसन्धान गर्न लगाएर सरकारी वकिलको पनि राय लिएर एउटा चाहिँ मुद्दालाई बलियो बनाएर अनि प्रभावकारी ढङ्गले यसको चाहिँ अभियोजन हुनुपर्थ्यो। प्रभावकारी ढङ्गले यो चाहिँ के छ भने गरे जस्तो देखाउने, परिणाम केही नआउने, त्यस्तो काम गरेर अर्थ हुँदैन। त्यो भनेको चाहिँ एउटा त्यसको चाहिँ प्रोपोगन्डा भ्यालु मात्रै हुन्छ, स्टन्टबाजी जस्तो स्टन्टबाजी गरेर त्यसको अर्थ हुँदैन।
स्टन्टबाजी जस्तो देखियो हैन।
त्यो एउटा परिणाममुखी हुनु पर्यो, त्यसले रिजल्ट दिनु पर्यो। त्यसमा चाहिँ के छ
भने प्रतिवेदन पनि त्रुटिपूर्ण छ हैन।
होइन, प्रतिवेदन त यो साँच्चीकै भन्यो भने होइन 23 होइन रमेश लेखक उहाँहरूलाई चाहिँ उहाँहरूको हकमा चाहिँ यो संहिताको दफा 181 र 82 अब लापरवाही र हेलचेक्राइँ गरेर ज्यान गएको भन्ने भनिएको छ।
प्रतिवेदनमा के भनिएको छ, त्यसमा के भनिएको छ, जसरी यो दुईजनाको हकमा रमेश लेखक र ओलीको बीचमा।
वास्तवमा चाहिँ के छ भने अब त्यो पनि अब कति मिल्छ मिल्दैन, त्यस कारण चाहिँ के छ भने त्यो पनि एउटा मिलेको छैन। वास्तवमा साँच्चीकै भन्यो भने एउटा कमान्ड रेस्पोन्सिबिलिटीको थ्योरी अन्तर्गत यसको चाहिँ एउटा चाहिँ त्यसको व्यापक व्याख्या हुनुपर्थ्यो। त्यहाँ जुरिस्प्रुडेन्सियली पनि यो चुकेको छ र त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यसपछि यो रिपोर्ट आइसकेपछि 24 गतेलाई छोएकै छैन। त्यस कारण चाहिँ त यो त एउटा कमजोर प्रतिवेदन भयो।
अपूर्ण अस्पष्ट भयो हैन।
एक्ज्याक्टली त्यो त खण्डे प्रतिवेदन भयो नि त।
हो।
तपाईँको टिवार वास्तवमा साँच्चीकै भन्यो भने यो त यो ग्रहणै गर्न नहुने प्रतिवेदन छ, किनभने तपाईँको टिवार जुन थियो त्यो टिवार अनुसारको न प्रतिवेदन दिनु पर्थ्यो, त्यो पनि सार्वजनिक पनि गरिएन।
हजुर, त्यो पनि मिडियाले सार्वजनिक गरेको हो यो प्रतिवेदन। हो।
वास्तवमा साँच्चीकै भन्यो भने यो जुन हिरोइजम देखाइयो यो चाहिँ औपचारिक रूपमा चाहिँ सार्वजनिक पनि नगरिकन यो चाहिँ गरियो। अब पत्रिकाको भरमा, मिडियाको रिपोर्टको आधारमा त्यसको आधिकारिकता कति हो, त्यस कारण के हुन्छ भने यो यसमा चाहिँ सरकारको चाहिँ एउटा गम्भीर अपरिपक्वता देखिन्छ।
हो हो। यो बालेन सरकारको बहुमत दुई तिहाईको सरकार फेरि होइन, शक्तिशाली सरकार।
एक्ज्याक्टली परिपक्वता, एक्ज्याक्टली परिपक्व ढङ्गले अगाडि बढ्नु पर्यो। हतार केही पनि छैन। यो त एउटा चाहिँ लजिकल एन्डमा यसलाई चाहिँ के छ भने 23 र 24, किनभने हेर्नुहोस् एउटा कम्प्रिहेन्सिभ जस्टिस चाहिन्छ, कम्प्लिट चाहिँ के छ भने पिक्चर आउनु पर्यो। 24 गतेको पनि पिक्चर आउनु पर्यो, 24 गतेको पनि उन्मुक्ति पाउनु भएन नि त।
हो,
उहाँकै कतिजना सांसदहरू चाहिँ के छ भने त्यो सिंहदरबार जलाउने कुरामा देखिन्छ नि त।
हजुर
त्यो भिडियो क्लिपिङ्सहरूले तपाईँ हामीले नै देखेका छौँ नि, ती पात्रहरू संलग्न छन् नि, त तिनीहरूलाई पनि त कारवाहीको दायरामा ल्याउनु पर्यो नि त।
हजुर। भने प्रतिवेदन पनि 22 भएर आएको छ नि।
त्यस कारण पिक एन्ड चुज गर्नु हुँदैन। Selective justice create serious injustice. त्यस कारण के छ भने सेलेक्टिभ जस्टिसले जस्टिस गर्दैन, एउटा चाहिँ रियल जस्टिस हुनु पर्यो, जेन्युन जस्टिस हुनु पर्यो।
के यो राजनीतिक प्रतिशोध हो? त्यसो भए दलहरूले त्यही भनिरहेका छन्, अहिले आन्दोलन पनि चलिरहेछ।
होइन, अब त्यो पनि म भन्दिनँ, अपराध त यिनीहरूले गरेकै हो, कुरा बुझ्नु भएन, अपराध त यिनीहरूले गरेकै हो नि।
हजुर।
बालबालिकाले त्यति हदसम्मको जुन क्रूरता त देखाएकै हो नि। साँच्चै भन्यो भने यो ओली, देउबा, प्रचण्ड यिनीहरू त लोकतन्त्रको लागि घातक तत्त्वहरू हुन् नि, हार्मफुल हुन् नि। यिनीहरूले लोकतन्त्रलाई समाप्त गर्नमा, लोकतन्त्रलाई सिध्याउनलाई त सुपारी नै लिए जस्तो थियो नि त यिनीहरूले। यिनीहरूको कुशासनको जुन कुशासन, भ्रष्टाचार, त्यसमा कुनै कसर बाँकी राखेनन्, ती त दण्डित हुनै पर्थ्यो। आज यिनीहरूको लाइफ स्टाइल हेर्नुहोस्, यिनीहरूको चाहिँ के छ भने राशि छाँटबाँटका साथ जीवनयापन गरिरहेका छन्। के हो त्यो पैसाको स्रोतहरू? सारा पदहरू बिक्रीमा राखे, भाइ भतिजावाद गरे, नातावाद गरे, सारा चाहिँ के छ भने पदहरूलाई पैसामा बिक्री गरे, पैसाको एक्ज्याक्टली शक्तिको चाहिँ म्यासिभ दुरुपयोग भएको छ र यो शक्तिको दुरुपयोग चाहिँ के छ भने अदण्डित रहनु हुँदैन।
भने शक्तिको दुरुपयोग भएकै छ, भयङ्कर रूपमा भएको छ। यो सरकार चाँडोभन्दा चाँडो दुरुपयोगलाई कारबाही गर्न चाहन्छ?
अन टप अफ the, अब हेर्नुहोस् न, यति पनि एउटा मूर्खतापूर्ण तरिकाले भन्नुहोस् न, सामाजिक सञ्जालमा चाहिँ नेपालको संविधानले चाहिँ के छ भने यो सञ्चारको हक भनेर इन्स्योर गरेको छ, अभिव्यक्तिको स्वतन्त्रता चाहिँ प्रत्याभूत गरेको छ। त उनीहरूले के गरे? सामाजिक सञ्जालै प्रतिबन्धित गरिदिए। त्यो गर्न मिल्छ? नेपालको संविधानले इजाजत दिन्छ? वास्तवमा चाहिँ के छ भने यो बालबालिकाहरू त्यस कारण रियाक्ट भएका हुन् नि।
हो,
मैले मुद्दा लिएर गएँ, त्यसको दर्तै गरिदिएन। हेर्नुहोस् त, एउटा चाहिँ अदालतलाई पनि कति ज्यादा एउटा चाहिँ कुप्रभावमा पारिएको थियो।
प्रभावमा पारिया छ नि।
सारा त्यहाँको कर्मचारी तन्त्र चाहिँ के छ भने जम्मै कार्यकर्ताहरू होइन। यो चाहिँ के छ भने यो चाहिँ अत्यधिक राजनीतिकरण, प्रहरीको राजनीतिकरण, प्रशासनको राजनीतिकरण, कर्मचारी तन्त्रको राजनीतिकरण, सारा पार्टीका कार्यकर्ताहरूलाई चाहिँ सारा इम्पोर्टेन्ट ठाउँमा लैजाने, झोलेहरू, बैठकेहरू, हुकेहरू, त्यो त म्यासिभ बदमासी त भएकै छ नि। त्यो त अदण्डित रहनै हुँदैन, त्यसलाई त कारवाही गर्नै पर्छ। त्यस कारण यो प्रतिशोधवाला थ्योरीसँग म चाहिँ सहमत छैन। दण्डित हुनैपर्छ, प्रक्रिया नपुगेको मात्रै हो, मेरो यति मात्रै हो।
ए, कानुनी प्रक्रिया पुगेन,
यो अलिकति त्यही काम चाहिँ के छ भने सही काम पनि एउटा प्रक्रिया पुर्याएर गर्नु पर्थ्यो विधिलाई।
विधिमा टेकेर गर्नु पर्यो।
किनभने हेर्नुहोस्, हामी लोकतन्त्रमा छौँ, विधिको शासनलाई छोड्न हुँदैन, रुल अफ लको सर्वोपरितालाई हामीले छोड्न हुँदैन। हामीले चाहिँ you are all under the law, किनभने तपाईँले ललाई मिचेर काम गर्न थाल्नुभयो भने then will lose your ground, you lose your legitimacy, आफ्नो वैधता तपाईँले गुमाउनुहुन्छ।
हजुर,
त्यस कारण चाहिँ के छ भने हिजो पनि कानुन तोडेकै थिए
अब यो पक्राउको वैधता छ कि छैन? जति नेताहरू पक्राउ पर्नु भएको छ, काङ्ग्रेसका 2 जना, एमालेका 1 जना।
होइन। यस्तो छ होइन, यो त यस्तो छ होइन। अब यो सम्पत्ति शुद्धिकरणको त फरक प्रसङ्ग हो होइन, त्यो त्यतातिर त म कमेन्टै गर्दिनँ।
हजुर हजुर।
त्यो त वास्तवमा सम्पत्ति शुद्धिकरणको त यो मुलुकको एउटा गम्भीर समस्या हो। राजनीतिक पदको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाउने काम त भएकै छ, पदको दुरुपयोग भएकै छ। अब पैसाको स्रोत देखाउन सक्दैनन् हाम्रा नेताहरूले, त्यो त हो। त्यस कारण के छ भने त्यो त हुनैपर्छ। ओलीजीको पनि उहाँको चाहिँ खालि यो 23को कुरा मात्रै छैन नि, उहाँले गरेको जुन गम्भीर भ्रष्टाचारका मामिलाहरू छन् त्यसलाई पनि त दण्डित गर्नु पर्यो नि, त्यसलाई पनि त कानुनको दायरामा ल्याउनु पर्यो नि। उहाँले गरेको गिरिबन्धु चाहिँ के छ भने चिया बगानको मामिला होस्, व्हाइट बडीको कुरा होस् होइन, कतिवटा अपराधै अपराध, भ्रष्टाचारै भ्रष्टाचारको काण्डहरू छ उहाँको होइन।
हजुर।
त्यस कारण चाहिँ के छ भने भुटानी शरणार्थी होस्, यो त के छ भने यति धेरै अपराधहरू कर्महरू भएको छ, त्यो कुनै पनि अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन, त्यसको छानबिन हुनैपर्छ। कोही पनि कानुनभन्दा माथि छैन। त्यसै त आज चाहिँ के छ भने साँच्चै भन्यो भने यो आरएसपीको जुन यत्रो सिट आयो, आरएसपी त यो एउटा It is a by product of the failure of this political party. यिनीहरूले गरेको कुशासन र भ्रष्टाचारको त्यो त बाई प्रडक्ट न हो। यिनीहरूले राम्रो काम गरेको भए त राष्ट्रपति आउँदै आउँदैन थियो नि, होइन? त्यस कारण अब रोएर के गर्नु, बदमासी त आफैले गरेको हो नि त, कुकर्म त आफैले गरेको हो नि त। त्यस कारण चाहिँ के हो भने यिनीहरूलाई पनि यिनीहरूका प्रति
भने पूर्व प्रधानमन्त्री र मन्त्रीहरू भटाभट अब पक्राउ पर्छन् होइन त? सरकार त्यो उसमा गयो, एक्सनमा गयो।
होइन, म चाहिँ एउटा के भन्छ, प्रतिशोध चाहिँ त राख्नु हुँदैन, तर एउटा कानुनी प्रक्रिया अनुसार सबैको चाहिँ विश्वसनीय छानबिन हुनु पर्यो।
हजुर।
छानबिन गरेर कसैले पनि उन्मुक्ति चाहिँ पाउनु हुँदैन। म स्पष्ट छु, लोकतन्त्र भनेको चाहिँ यो चाहिँ के छ भने कानुनविहीनताको स्थिति होइन, यो एउटा अनुशासित प्रणाली हो। तपाईँले राष्ट्रको चाहिँ ढुकुटीलाई दोहन गर्नको लागि तपाईँले सार्वजनिक पद धारण गरेको होइन। तपाईँ राष्ट्रको गुठियार हो नि।
हजुर।
तपाईँ सार्वजनिक पदमा पुग्नु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु भनेको तपाईँ त ट्रस्टी हो नि। You are the trustee of the nation. तपाईँ त गुठियार हो, तपाईँको फिडिसियरी ड्युटी छ, तपाईँले लोक कल्याणको लागि काम गर्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो। तर यहाँ त के छ भने सारा चाहिँ के छ भने पदहरूको चाहिँ एउटा चाहिँ प्राइभेटाइजेसन भएको छ, किनबेच भयो, होइन होइन भन्नुहोस् न।
ओ किनबेच भयो, साटासाट भयो होइन, लेनदेन भयो, धेरै कुरा भयो।
अब राज्यलाई त उनीहरूले प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाएको थिए, राज्यलाई प्राइभेट लिमिटेड कम्पनी बनाएर अत्यधिक दोहन गरियो। ऐजिब के छ भने उनीहरूको चाहिँ के छ भने पर्सनल प्रपर्टी हो जस्तो गरियो। त्यस कारण त्यो कुरा त जुन यो कानुन तोड्ने काम भएको छ, राष्ट्रको सम्पत्ति दोहन भएको छ, भ्रष्टाचार भएको छ, त्यो र त्यसले चाहिँ राष्ट्रलाई कति हानि पुगेको छ, नेसनको प्रोग्रेसलाई त्यसले ब्लक गरेको छ। र आज नेपाल यत्रो स्रोत र साधन भएको मुलुक हुँदाहुँदै पनि किन हामी दरिद्रतम मुलुकमा छौँ?
ओ
किनभने चाहिँ के छ भने नेसनल रिसोर्सेसहरूको मिसयुज भयो, असक्षम मान्छेहरू, भ्रष्ट मान्छेहरूलाई चाहिँ के छ भने पदमा ल्याइयो, योग्य मान्छेहरूलाई चाहिँ, इमान्दार मान्छेहरूलाई चाहिँ के छ भने किनारीकृत गरियो, उनीहरूले कहीँ भूमिका पाएनन्। तपाईँ हामी जस्ता मान्छेको कहीँ सुनवाई नै भएन।
ओ
सबै गलत मान्छेहरू चाहिँ के छ भने क्रिमिनल टाइपका मान्छेहरूलाई चाहिँ के छ भने राष्ट्रको जिम्मेवारी दियो। र यो सबै गर्ने त के छ भने यिनै नेताहरू हुन्। सारा चाहिँ ठगैती धन्दामा लागे, आपराधिक धन्दामा लागे र चाहिँ के छ भने उनीहरूलाई के लाग्थ्यो भने अब त कुनै यो एकतागत यस्तो एउटा निराशाको स्थिति थियो, यस्तो लाग्थ्यो कि मानव यो अँध्यारो रातिको कुनै अब बिहानी छैन कि जस्तो बनाइसकेका थिए।
ओहो।
तर एनिवे अब चाहिँ के छ भने त्यस कारण यसमा चाहिँ कोकोहोलो गर्नु बेकार हो, यसमा रोइलो गर्नु बेकार हो।
यो गिरफ्तारी भयो भनेर आन्दोलन गर्नु, धरना गर्नु, आफ्नो नेतालाई धरपकड गर्यो भनेर चिच्याउनु कराउनु
उनीहरूले होइन होइन त्यो गर्न मिल्दैन। त्यो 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 चाहिँ त्यो त्यो चिच्याउनु कराउनुको केही पनि अर्थ छैन, रोइलो गर्नुको पनि केही पनि अर्थ छैन।
कानुन लडाइँ त होला नि, उहाँले भन्नुभएको छ।
होइन, कानुनी लडाइँ अफकोर्स नि, कानुनी लडाइँ यदि कहीँ प्रक्रिया मिचेर गिरफ्तारी गरेको छ, प्रमाण नभइकनै समातेको छ, गिरफ्तारी स्वेच्छाचारी छ भने अफकोर्स त्यसलाई चाहिँ कानुनी रूपमा चुनौती दिन सकिन्छ, कानुनी लडाइँ लडौँ, त्यसको बारेमा मेरो केही भन्नु छैन, लले चाहिँ आफ्नो कोर्स लिन्छ। तर अब टायर बारेर सडक जाम गरेर त्यो चाहिँ अर्थ छैन, त्यो अर्थ छैन, त्यो गर्नु हुँदैन, त्यो औचित्य छैन।
त्यसको औचित्य छैन।
अब सम्पत्तिको चाहिँ जुन शुद्धिकरण भएको छ, अत्यधिक जुन भ्रष्टाचार भएको छ, भ्रष्टाचार मुद्दामा समातिन्छ त समातिनै पर्यो नि, राज्यको त्यो फन्डामेन्टल ड्युटी हो।
दीपक खड्का स्काउटको जग्गामा समातिए आज मात्र।
एक्ज्याक्टली। त्यस कारण चाहिँ के छ भने अब अहिले नै दोषी भन्दैन म, तर के छ भने अनुसन्धान गर्न त पाउनु पर्यो, प्रमाण जुटाउनु त पाउनु पर्यो।
हजुर।
प्रमाणले दोषी देखिन्छ भने दोषी हुन्छ नि त। तपाईँले चाहिँ के छ भने स्टेटको प्रपर्टीलाई प्राइभेटाइजेसन गर्न मिल्छ? त्यो त त्यो कसैले पनि त्यो राइट छैन।
ठिक छ, यो बन्दी प्रत्यक्षीकरणको औचित्य चाहिँ के हो?
होइन, बन्दी प्रत्यक्षीकरणको रिट त अब बन्दीले हाल्न पाउँछ।
हजुर।
जुन थुना हो त्यसको चाहिँ इलिगल डिटेन्सन छ, यो चाहिँ गैर कानुनी ढङ्गले थुना छ भन्ने कुरा चाहिँ त अब त्यो चाहिँ बन्दीको अधिकारको कुरा हो। हरेक थुनुवाले आफ्नो चाहिँ थुनाको वैधतालाई न्यायिक परीक्षण गर्न पाउने उसको अधिकार हो, it's right हो, त्यो गरोस् न, ठिक छ।
हजुर।
इलिगल डिटेन्सन यदि रहेछ, कोर्टले कानुनको प्रक्रिया मिचेर थुनामा राखिएको रहेछ भने रिहा गर्ला, त्यो कोर्टले, it's up to the court, होइन, त्यसमा म केही भन्दिनँ। कानुनी लडाइँ लड्नुहोस्, होइन। राज्यले पनि कसैलाई पनि स्वेच्छाचारी ढङ्गले गिरफ्तारी पनि गर्नु भएन, अति उत्साही भएर चाहिँ त्यसै मान्छे थुन्नु पनि भएन, काम देखाउनलाई भयभरका सबैलाई थुन्नु पनि भएन, होइन।
हजुर।
तर चाहिँ के तर एउटा कुरा के छ भने हरेकले चाहिँ के छ भने अनुसन्धानलाई चाहिँ कोअपरेट गर्नु पर्यो।
हो, आँखा चिम्लेर हिँड्नु भएन।
तर अनुसन्धान चाहिँ के छ भने बदनियतपूर्ण हुनु भएन। अनुसन्धानमा पनि आफ्ना मान्छेले गरेका फेरि भ्रष्टाचारहरू चाहिँ त्यसलाई उन्मुक्ति दिने, आफ्ना मान्छेले गरेको चाहिँ के छ भने अकुत सम्पत्तिलाई चाहिँ के छ भने उन्मुक्ति दिने अनि विरोधीहरूलाई चाहिँ एउटा राजनीतिक टुलको रूपमा मात्रै कारवाही गरियो भने फेरि यो सरकार पनि समाप्त हुन्छ।
5 वर्ष जाँदैन, समाप्त हुन्छ।
5 वर्ष होइन, यो त कोल्याप्स गर्छ, it lose its credibility होइन।
हजुर।
त्यस कारण चाहिँ के छ भने जनताले विश्वास गरेको छ, दुई तिहाई बहुमत दिएको छ। तपाईँले चाहिँ के छ भने एकदम जवाबदेही भएर, जिम्मेवार भएर तपाईँले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। तपाईँले चाहिँ स्वेच्छाचारी हुने लाइसेन्स दिएको होइन।
अब यो पक्राउको घटना कसरी अगाडि बढ्छ, म्याद थपदेखि लिएर के छ कानुनी प्रक्रियाहरू जटिल?
अब होइन, यस्तो छ, पक्राउ परेको छन्। अब अहिले चाहिँ आज म्याद थपको लागि अदालतमा पेस गरेको छ।
हजुर हजुर।
सायद हामीले यो कुरा गर्दाखेरि सायद त्यसको केही आइसक्यो होला, के बहस त अघि नै सकिसकेको थियो, तर अब कति दिनको म्याद थप्ने नथप्ने के गर्ने, अब केही आदेश गर्ला अदालतले।
ओ बस सकिसकेको छ। हजुर। ओ हजुर। ओ
अदालतले चाहिँ के छ भने प्रक्रिया मिलेको छैन भनेर नथप्न नि सक्छ, थप्न नि सक्छ। अब त्यो चाहिँ अब तर कोर्टको प्रोसेसलाई फलो गर्नु पर्यो होइन, it's up to the court, legal battle हो। त्यस कारण चाहिँ के हो भने अब चाहिँ के छ भने अब अहिले अब प्रहरीले चाहिँ अब अनुसन्धान गर्ला।
हजुर।
प्रहरीले अनुसन्धान गर्दाखेरि यसमा चाहिँ के हुन्छ भने 25 दिन सबभित्रमा चाहिँ अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। त्यो पनि 25 दिन चाहिँ अधिकतम अवधि हो थुनामा राख्न पाउने।
हजुर।
तर एकैचोटि 25 दिन भन्ने हुँदैन। जस्तो आज 10 दिनको म्याद मागेको थियो, अब अदालतले कति दिन दियो दिँदैन के गर्छ त्यो अदालतको कुरा हो।
हजुर।
तर पटक पटक गरेर यदि अदालतलाई लाग्यो कि होइन यसमा चाहिँ सब्सटान्स छ, यो मुद्दामा चाहिँ के छ भने केही न केही दम छ, केही न केही सब्सटान्स छ भन्ने लाग्यो भने अदालतले चाहिँ थुनामा राखेर हिरासतमा राखेर चाहिँ अनुसन्धानको अनुमति प्रदान गर्छ। तर विदिन 25 डेजभित्र चाहिँ के छ भने तर पटक पटक एकैचोटि 25 दिन पनि त्यो समय दिँदैन।
हजुर हजुर।
अनि अदालतले त्यो चाहिँ अपर्च्युनिटी दिन्छ र 24औँ दिन 25औँ दिन 25 दिन त लास्ट अन्तिम दिन हो, त्यो दिनभित्र चाहिँ अदालतमा अभियोग पत्र दर्ता हुनुपर्छ। त्यसपछि चाहिँ के छ भने अब बहस हुन्छ, थुन्चेक बहस, बेल हेरिङ।
हजुर।
त्यसमा चाहिँ अब जो समातिएको छ, जसमाथि मुद्दा लगाइएको छ, उसले पनि आफ्नो कानुन व्यवसाय मार्फत आफ्नो प्रतिरक्षा गर्छ र सरकारको तर्फबाट सरकारी वकिलले चाहिँ अभियोजन गर्छ र उसले चाहिँ आफ्नो बहस पैरवी गर्छ।
हजुर।
अब अदालतले चाहिँ मुद्दाको सब्सटान्सलाई हेरेर अदालत एउटा चाहिँ न्यायिक निरूपण गर्छ, न्यायिक निष्कर्षमा पुग्छ।
सफाइ पाउने सम्भावना कतिको हुन्छ यसमा?
अब त्यो अहिले त्यतातिर नजाउँ, सब अब अहिले त मुद्दा नै चल्ने नचल्ने के कसो होइन होइन, त्यो नै कुरा छ।
ओ हो हो, त्यही नै छ कुरा।
मुद्दा चल्यो भने अहिले नै सफाइ पाउने, अहिले नै दोषी भइहाल्ने भन्नेतिर नलागौँ। Let the court decide, do its job, let the प्रहरी do its job.
हो।
सरकारी वकिललाई प्रहरीलाई आफ्नो भूमिका निर्वाह गर्न दिउँ।
हजुर।
यसलाई हामी वेट एन्ड सी गरौँ, वाच गरौँ, धैर्य धारण गरौँ। अहिले कुनै कुनै कन्क्लुजन जम्प नगरौँ। अहिले नै यिनीहरूलाई दोषी पनि नमानौँ, निर्दोषी पनि नमानौँ, अनुसन्धानलाई आफ्नो काम गर्न दिउँ।
हजुर। ओ अनुसन्धान चाहिँ अब प्रभावकारी रूपमा होस् होइन, निष्पक्ष रूपमा हुनु पर्यो होइन, 22 भएर चाहिँ हुनु भएन होइन।
हो, एक्ज्याक्टली। एक्ज्याक्टली।
यसमा चाहिँ जे होस् अधिवक्ताहरूले पनि त सम्झाइरहनु भएको छ होइन, तपाईँले आफ्नो ठाउँबाट भूमिका खेलिरहनु भएको छ नि होइन?
होइन, अब यो त के छ भने अब हरेकको आफ्नो कानुन व्यवसाय हुन्छ।
हो
त्यो त अब एउटा यो त अनुसन्धानको ट्रायल प्रोसेस भनौँ न, ट्रायल प्रोसेस अगाडि बढ्छ।
हो, त्यसरी अगाडि जान्छ होइन।
हजुर
अब जस्तो कि यो सरकारले 100 दिने सूची कार्यक्रम पनि सार्वजनिक गरेको छ होइन, 100वटा कार्यक्रम 100 दिनको लागि भनेर हेर्नुभयो?
हजुर, मैले सरस्वती हेरेँ।
हजुर।
अब एउटा कुरा के छ भने त्यो अब एउटा टाइम बाउन्ड यस किसिमको कार्यक्रम आउनु, त्यसलाई मैले सकारात्मक नै लिन्छु। सरकारले चाहिँ काम गरेर देखाउनुपर्छ। सरकार भनेको खालि कुर्सीमा बस्नको लागि मात्रै पद प्राप्त गर्ने होइन, डेलिभरीको लागि हो, काम गरेर देखाउनको लागि हो। त्यसले चाहिँ के छ भने जनताको जीवनमा, राष्ट्रको जीवनमा केही परिवर्तन ल्याउन सक्नु पर्यो, सकारात्मक परिवर्तन ल्याउन सक्नु पर्यो, समृद्धि ल्याउन सक्नु पर्यो। त्यस कारण मोटामोटी हेर्दाखेरि त्यो अब त्यो ठिक छ, त्यो अब अत्यधिक महत्त्वाकांक्षी पनि छ। तर एउटा कुरा के छ भने अब खालि यो पब्लिक कन्जम्सनको लागि मात्रै यदि यो सूची जारी गरिएको हो भने त फेरि सरकार चाहिँ सुपर फ्लप हुन्छ। किनभने तर यसको चाहिँ के छ भने सरकारसँग एउटा गम्भीर राजनीतिक इच्छा शक्ति हुनुपर्छ र जनतालाई धोका दिन पाइँदैन र एउटा चाहिँ डेलिभरी गर्ने एउटा चाहिँ गम्भीर राजनीतिक इच्छा शक्ति चाहिन्छ।
हजुर।
र त्यसको लागि रिसोर्सेसहरू पनि जुटाउनु पर्यो, त्यसको लागि चाहिँ प्रपर लिगल मेकानिजम पनि बनाउन सक्नु पर्यो। डेभलपमेन्ट भनेको के हो भने प्रोसेस, इन्स्टिट्युसन एन्ड ल, यो तिनवटा चिजको चाहिँ सम्मिश्रण हुनु पर्यो।
हजुर, सम्मिश्रण हो। हजुर।
त्यस कारण चाहिँ के छ भने तर प्रोसेस ट्रान्सपरेन्ट हुनु पर्यो, इमान्दार प्रयत्नहरू चाहिँ हुनु पर्यो। अब हामी कसैले पनि ओभरनाइट देश चेन्ज हुन्छ भनेर परिकल्पना गर्दैनौँ, तर यदि सरकारले राइट डिरेक्सनमा कदम चालेको छ, इमान्दार प्रयास गरेको छ भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर अब खालि स्टन्टबाजीको लागि चाहिँ के छ भने कर्मकाण्डी, अब एकदम स्टन्टबाजीको लागि एक्ज्याक्टली
यो कर्मकाण्डी मात्रै हो कि भने हो, किन विगतमा भएको छ नि त, यी दुई तिहाईको सरकारले देखाएकै छ।
जस्तो राजनीतिक पार्टीले घोषणापत्र जारी गर्छ नि, त्यो राजनीतिक पार्टीको घोषणापत्र उनले आफैले पनि कहिले पढ्दैनन्।
ओ ओ हो, बिर्सिसक्यो होला अहिले पनि चुनावी घोषणापत्र।
त्यस्तो खालको एउटा ब्लफ दिन खोज्यो भने त त्यसको चाहिँ अर्थ हुँदैन, त्यो फेल हुन्छ। त्यो चाहिँ के छ भने एउटा पब्लिक कन्जम्सन भन्दा पनि त्यसलाई चाहिँ कारण गर्ने गम्भीर राजनीतिक इच्छा शक्ति चाहिँ हुनुपर्छ।
त्यो देखिन्छ यो सरकारमा, दुई तिहाईको सरकारमा।
अब अहिले चाहिँ त भर्खर, अब अहिले 2-3 दिनको त अब यो अहिले नै म के भन्न चाहदिनँ, तर अब कहिलेकाहीँ धेरै कुरामा अपरिपक्वता पनि प्रकट भइरहेको छ, होइन?
यो दुई तिन दिनको पर्फर्मेन्सलाई हेर्ने भने अलिक बढी एक्सनमा उत्रेको। हजुर।
अब अपरिपक्वता पनि प्रकट भइरहेको छ। त्यस कारण चाहिँ के छ भने अहिले चाहिँ त म यो सरकारलाई शङ्काको सुविधा दिन्छु। अहिले नै यसले यो असफल हुन्छ, यो कामै गर्नु सक्दैन भन्ने पनि आजैदेखि सत्तो सराप नगरौँ। कमसेकम 100 डेजको यसको पर्फर्मेन्सलाई हेरौँ, वाच गरौँ।
हो।
पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ के छ भने 100 डेजलाई हनीमुन पिरियड भन्छ। त 100 डेजसम्म सरकारले एउटा डिरेक्सन सेट गर्छ, कसरी अगाडि बढ्दैछ, अनि त्यसलाई त्यसपछि यसको चाहिँ गुण र दोषको आधारमा यसको चाहिँ मूल्याङ्कन गरौँला, हामी त्यसरी हेरौँला। त्यो एउटा रिजनेबल टाइम चाहिँ सरकारले दिनु पनि पर्छ, काम गरेर देखाउनु पनि पर्छ। तर एउटा कुरा यो सरकारमा बसेका मान्छेहरूले के बिर्सनु हुँदैन भने दुई तिहाई बहुमत आएको छ, हामीले जे गरे नि हुन्छ भन्ने एउटा मानसिकता भयो भने हामीले पनि यिनीहरूलाई देखाइदिनुपर्छ भन्ने खालको चाहिँ एउटा मनोविज्ञान भयो भने यसले चाहिँ कुनै कुनै यो आफै जसरी विगतका सरकारहरू असफल भयो, यो पनि असफल हुन्छ। त्यस कारण चाहिँ के छ भने एकदमै जिम्मेवार रूपमा एकदमै गम्भीर चुनौती छ, जिम्मेवार रूपमा प्रस्तुत हुनु पर्यो, सुशासनलाई अगाडि बढाउनु पर्यो, विधिको शासनमा कहीँ कुनै कम्प्रोमाइज गर्नु भएन, कहीँ पनि चाहिँ के छ भने यो ललाई मिच्ने र यो चाहिँ के छ भने हातमा लिने, आफ्ना आफ्ना भाइ भतिजालाई चाहिँ के छ भने बेनिफिटेड गराउने, अब यस्तो खालको चाहिँ के छ भने आफन्तवाद वाला राजनीति सुरु भयो भने फेरि अनि आफ्नो हरेक कुरामा चाहिँ आफ्नै पार्टीकोलाई मात्रै बढावा दिने, योग्य मान्छे कम्पिटेन्ट मान्छेहरूलाई चाहिँ के छ भने बढावा दिनु पर्यो।
चुनौती छ है यो सरकारलाई। कानुनलाई हातमा लिने होइन, आफ्नो पहुँचमा लिने अनि जोगाउने।
त्यो पार्टीको हरेक कुरामा चाहिँ पार्टिजन पोलिटिक्स गर्नु पनि हुँदैन, किनभने प्राइम मिनिस्टर सबैको प्राइम मिनिस्टर हो, सरकार सबैको सरकार हो, फेयरली काम गर्नु पर्यो, पिक एन्ड चुज गर्नु भएन।
ओ
कारवाही गर्दाखेरि पनि खालि के छ भने विरोधीले कारवाही गर्ने, आफ्ना सारा मान्छेले गरेको अपराधहरू जम्मै ढाकछोप गर्ने होइन।
ओ
किनभने आखिर हामीले देखेका छौँ राजसभामा पनि त कस्ता मान्छेहरूले चाहिँ टिकट पाएका छन्, कस्ता मान्छेलाई ल्याइएको छ।
ओ
राजसभाकै कति मान्छेले चाहिँ के छ भने रुँदै हिँडेका छन्, हाम्रो चाहिँ पैसा टिकट दिनलाई पैसा माग्दै थियो, हो त्यसको पनि त छानबिन हुनु पऱ्यो नि त होइन।
ओ हुनुपर्छ। ओ
उनीहरूका पार्टीका मान्छेहरूका पनि चाहिँ के छ भने जसले चाहिँ अकुत सम्पत्ति जोडेको छ होइन, त्यसको पनि त छानबिन हुनु पर्ला नि त।
हो।
खालि काङ्ग्रेस र एमालेको मात्रै छानबिन गरेर त हुँदैन होइन।
काङ्ग्रेस र एमालेको मात्रै ढ्याङ्ग्रो टिपिरहेछ क्या अहिले, हेर्नुहोस् त।
राजसभा होइन, त्यो ठिक छ हुनुपर्छ, तर होइन ठिक छ त्यो हो, ठिक छ त्यो राम्रो हो, त्यो चाहिँ के छ भने
अब प्रचण्डको पनि छानबिन हुने रे, देउबाको घरमा चलिसक्यो, सुरु भइसक्यो घर त नभत्काउनलाई। केपी शर्मा ओलीको पनि सम्पत्ति छानबिन सुरु हुने भयो।
छानबिन हुनु पर्यो। तर एउटै कुरा के छ भने त्यो चाहिँ सेलेक्टिभ हुनु भएन।
काङ्ग्रेस एमालेको मात्रै हुनु भयो।
काङ्ग्रेस र एमालेको हुनु पर्यो, राजसभालाई चाहिँ के छ भने गरेको 7 खत चाहिँ माफ गर्ने त्यो चाहिँ गर्नु भएन होइन। किनभने राजसभामा पनि चाहिँ के छ भने अपराध कर्म मुछेका आखिर राजसभामा पनि तिनै पार्टीबाट आएका मान्छे धेरै सङ्ख्यामा छन्।
काङ्ग्रेस र एमालेबाट गएका सांसद बनेका छन्।
सबै ठाउँमा चाहिँ के छ भने बदमासी गरेर ती अहिले राजसभामा चाहिँ शरण लिएका मान्छे पनि धेरै ठुलो सङ्ख्यामा छन्, सांसद भएका छन्।
हजुर।
24 गते पनि चाहिँ के छ भने सिंहदरबार जलाउने मान्छेहरू छन्, जेल ब्रेकमा इन्भल्भ भएका मान्छेहरू छन्
ओ यसमा चाहिँ शक्तिशाली छानबिन आयोग बनाउँछु भनेको छ सरकारले, नेकपा एमाले पनि मानिरहेछ, यो किन?
होइन। त्यो हो। अब त्यो पनि के छ भने आफ्नै आफ्नै पार्टीका कार्यकर्ता राखेर छानबिन भयो भने त्यसको पनि अर्थ हुँदैन।
हो।
त्यो चाहिँ क्रेडिबल कमिसन हुनु पर्यो, त्यो चाहिँ क्रेडिबल कमिसन हुनु पर्यो।
र त्यो चाहिँ एउटा मिलोमतोवाला झारा टार्ने मिलोमतोवाला जस्तो कमिसन त बनायो, तर यसले मिलोमतोको आधारमा चाहिँ प्रतिवेदन दियो नि। अब यो प्रतिवेदनको के अर्थ छ? 24 गतेको तपाईँले केही बोलेकै छैन। सबै हामीले तपाईँले देख्दा देख्दै त्यो अपराध कर्महरू चाहिँ हामीले देखिरहेका छौँ। त्यो बेलाको नेसनल मिडियाले पनि कति देखाइरहेको थियो, लाइभ दिइरहेको थियो, कति भिडियो क्लिपेजहरू चाहिँ होइन, तपाईँहरूले लाइभ गर्नुभएको छ होइन।
हो, हामीले लाइभ गरेका थियौँ नि प्रत्यक्ष त्यहाँको दृश्यहरू। हजुर,
तिनै मान्छेहरू अहिले चाहिँ के छ भने सत्ताको ग्यालेरीमा पनि आएका छन्। अनि ती व्यक्तिहरूले उन्मुक्ति पाउने त्यो त हुँदैन। त्यस कारण चाहिँ उन्मुक्ति हो सुरु गर्नै पर्छ।
आफ्नै व्यक्तिबाट पनि छानबिन सुरु गर्नु पर्यो, टार्गेटमा चाहिँ अरूलाई राख्नु भएन।
हो, च्यारिटी बिगिन्स एट होम भन्छ नि, आफ्नो घरबाट सुरुवात गर्नु पर्यो होइन।
सुरु गर्नु पर्यो, आफूबाट सुरु गर्नु पर्यो।
हो, अनि अरूको आङमा चाहिँ जुम्रा हेर्ने, आफ्नो आङमा भैँसी नहेर्ने, त्यो पनि गर्नु भएन। त्यस कारण के छ भने यो चाहिँ के छ भने फेयर प्रोसेस हुनु पर्यो, equal justice under the law.
कानुन सबैलाई बराबर लाग्छ भन्ने कुरा चाहिँ सरकारले पनि बुझ्नु पर्यो, सरकार चलाउनेले पनि बुझ्नु पर्यो होइन।
Exact exactly exact exact exactly.
म शक्तिमा भएँ, मसँग दुई तिहाई छ, अब म तह लाउँछु भनेर प्रतिशोध आने त हिँड्नु भएन।
होइन, यो के बुझ्नु पर्यो भने यो जनताले यत्रो जुन विश्वास गरे यसमाथि विश्वासघात हुनु भएन।
हजुर, यो जनादेश छ है यति ठुलो।
यो पिपुलको म्यान्डेटलाई रेस्पेक्ट गर्नु पर्यो। र यो जुन म्यान्डेट हो पिपुलको, यो चाहिँ स्वेच्छाचारी हुनलाई, पैसा कमाउनलाई, आफ्नो चाहिँ पार्टीलाई चाहिँ मात्रै चाहिँ के भने शक्तिशाली बनाउनलाई त्यसको लागि होइन, आफ्ना मान्छेलाई चाहिँ के भने बेनिफिटेड गर्नको लागि, आफ्ना मान्छेलाई पद चाहिँ डिस्ट्रिब्युट गर्नको लागि, जोगाउनको लागि, अपराधबाट मुक्ति दिनको लागि चाहिँ हुनु हुँदैन।
जोगाउनको लागि उल्टै भन्नु न होइन। औ
शक्तिको दुरुपयोग हिजो भएको थियो, आज पनि हुनु भएन। र यो चाहिँ होइन कि ल पहिलाकोले गर्न हुने, हामीले किन गर्न हुने। राजसभाका मान्छेहरूको धेरै जसो तर्क के छ भने ल पहिला पो यस्तो गरेको थियो, त्यसको बारेमा तपाईँ भन्नुहुन्न, हाम्रो मात्रै हेर्नुहुन्छ। त पहिलेको यस्तो गरेका थिए र तिनीहरू पतन भए होइन, त्यसै कारण सतन भए हो, दण्ड दिया हो नि त।
हजुर, सकिए, जनताले सकाइदिए, जनताले पनि दण्ड दिया हो नि, त्यो पनि एउटा दण्ड हो नि।
त्यस कारण के छ भने हो
फागुन 21 मा ठुला दललाई दण्ड दिया हो, सजाय दिया हो नि।
एक्ज्याक्टली। त्यस कारण पुरानोले गरेका थिए, त्यस कारण मैले पनि गल्ती गर्न पाउनुपर्छ, मैले पनि लुट्न पाउनुपर्छ, मैले पनि अपराध गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ मनोविज्ञानमा तपाईँहरू बस्नुभयो भने अब त्यो त गडले पनि तपाईँहरूले बचाउन सक्दैन। त्यस्तो सोच राख्नु भएन, त्यो दरिद्र सोच हो।
सरकार अगाडि
पुरानोले गलत काम गरे, त्यस कारण जनताले तपाईँलाई चाहिँ तपाईँले राम्रो काम गर्ला भन्ने आशामा तपाईँले
फरक तरिकाले, रचनात्मक तरिकाले हो
एक्ज्याक्टली तपाईँले राम्रो काम गर्ला भनेर जनताले तपाईँलाई जिताएको छ, भोट दिएको छ। Two wrongs cannot make a right.
हो।
दुईवटा गल्ती मिलेर एउटा सही बन्छ। गल्तीको जवाब गल्ती हुन्छ, अपराधको जवाब अपराध हुन्छ, होइन? त्यस कारण चाहिँ के छ भने एउटा चाहिँ के छ भने clean politics, clean Balen administration चाहिँ के छ भने क्लिन एडमिनिस्ट्रेसन हुनु पर्यो, फेयर एडमिनिस्ट्रेसन हुनु पर्यो।
भने राजनीतिक शुद्धिकरण, सम्पत्ति शुद्धिकरण, यो सबै शुद्धिकरणको लाइनमा यो सरकार जाँदैछ, नयाँ सरकार, बालेन सरकार
एक्ज्याक्टली exactly exact exactly exactly. होइन, अहिले जाँदैछ त म भन्दिनँ, अहिले नै गइसक्यो, अहिले चाहिँ त होइन, अहिले तय गर्दैछ भन्ने it's too early to say कि बाटो तय गर्दैछ भन्नु पनि it's too early to say.
त्यो बाटो तय गर्दैछ भन्न खोज्छ।
Let's see, let's hope कसो गर्छ हेरौँ न, होइन? त्यस कारण चाहिँ के छ भने अब अहिले 100वटा बनायो, अब एकदम देशको कायापलट हुने भन्ने होइन, होइन होइन, त्यो होइन कार्यसूची होइन भयो त्यो ठिक छ, तर त्यो कति इम्प्लिमेन्ट हुन्छ
छक्क परेका छन् जनता। 100वटा कार्यसूची सार्वजनिक भयो 100 दिनको लागि। त्यसमा पनि 48 साल पछिका सबै सम्पत्ति छानबिन, त्यसमा झन् मान्छे दङ्ग परेका छन्।
होइन, दङ्ग परेको ठिक छ, तर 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 त्यो होइन ताली बजाउने पनि ठिक छ, तर त्यो त्यसको सिरियस इमान्दार चाहिँ कार्यान्वयन हुनु पर्यो।
त्यसमा पनि प्रचण्डदेखि नेताहरूको नाम आइरहेछ नि, ताली बजाइरहेछन् जनताले।
त्यो पब्लिक कन्जम्सनको लागि मात्रै चाहिँ के छ भने त्यो चाहिँ हुनु भएन। पब्लिकलाई चाहिँ के छ भने चाहिँ एउटा पब्लिजमको लागि हुनु भएन, सिरियस डेलिभरी हुनु पर्यो, रिजल्ट ओरिएन्टेड हुनु पर्यो, काम गरेरै देखाउनु पर्यो, परिणाम नै उत्पन्न गर्न सक्नु पर्यो, परिणामै निकाल्न सक्नु पर्यो।
हो,
त्यस कारण चाहिँ के छ भने अहिले जनताले वाहवाही गरेछ, तर जब होइन तर जब काम गरेर देखाउन सक्नु भएन भने त जनताले फेरि तपाईँले तिरस्कार पनि गर्छ नि त।
वाह, बालेन सरकार भनिसक्यो।
जनताले हिजो यताका माओवादीको पनि कति भोट आएको थियो होइन त, 64 सालमा भयङ्करै भोट आएको होइन त, हालत के भयो अहिले होइन? अहिले खिएर हालत के भयो त? किनभने उनीहरूलाई के लाग्यो भने यो त जनता भनेको टेकन फर ग्रान्टेड लियो। उनीहरूले के ठान्यो भने जनताले यत्रो भोट दियो, त्यसलाई चाहिँ एउटा उसका रूपमा लियो, लाइसेन्सका रूपमा लियो।
त्यो चाहिँ फ्री ह्यान्ड होइन। जनताले चाहिँ के छ भने तपाईँले वाचिङ you, पब्लिकले हेरिरहेको छ तपाईँले, they are watching you.
यी आएका कार्यक्रम जायज छन्, सान्दर्भिक छन् है, त्यसो भए औचित्यपूर्ण महत्त्वपूर्ण छन् है, जो जनजीवनदेखि सबै कुराहरू बदल्न सक्छ।
होइन? आएका कुराहरू यस्तो छ, त्यसमा आएका कुराहरू होइन, त्यो कुराहरू अब अति महत्त्वाकांक्षी पनि छ। त्यस कारण म चाहिँ के छ उत्सुक छु, उत्सुकतापूर्वक म प्रतीक्षा गर्दैछु त्यो कसरी इम्प्लिमेन्ट हुन्छ, कति हदसम्म इम्प्लिमेन्ट हुन्छ।
हजुर
अब 60-70% इम्प्लिमेन्ट भयो भने पनि म त्यसलाई पासमा, त्यसलाई म राम्रो भन्छु।
हजुर।
एटलिस्ट मान्छेले 70% मार्क ल्यायो भने त फर्स्ट डिभिजन भयो नि त, होइन? अब 10% मात्रै भयो भने त फेल भयो नि त। रिपोर्ट कार्ड त
त्यो दम त छ नि है यो सरकारमा, त्यो दम त देखि, किनभने युवै युवा हुनुहुन्छ क्या, उमेरै उमेर भएका।
होइन, अब उमेर पनि आफैमा कुनै योग्यता होइन। हेर्नुहोस्, उमेर पनि आफैमा कुनै योग्यता होइन। पहिला चाहिँ अब होइन, युवा पाएको ठिक छ होइन, तर चाहिँ के छ भने युवा होइन ठिक छ, त्यो युवा हुनु राम्रो कुरा हो, युवाहरूको प्रतिनिधित्व हुनु राम्रो कुरा हो, युवाहरू चाहिँ पोलिटिकल पार्टिसिपेसन हुनु राम्रो कुरा हो।
अनि देश त युवाले युवा प्रधानमन्त्री पाएको छ नि त। हो, मन्त्रीहरू, प्रधानमन्त्रीहरू होइन, कर्मचारीहरू सबै कुराहरूमा हामीले हेर्ने भने हो।
तर के छ भने त्यसले एउटा रिजल्ट पनि दिनु पर्यो नि त। युवा मात्रै भनेर त भएन नि त, त्यसलाई त हामीले चाहिएको रिजल्ट हो क्या, बुझ्नु भएन?
हो।
हामीले चाहिएको चाहिँ परिवर्तन हो, चेन्ज हो, सकारात्मक चेन्ज हो। त्यसले ट्रान्सफर्मेटिभ पोलिटिक्स चाहियो हामीलाई, politics for change, politics for hope चाहियो
अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीमा अझ बढी चाँडो चाहिँ त्यो ठाउँमा पुगौँ भन्ने खालको त्यो हुटुटी एक्सन देखिन्छ नि, यो के हो?
होइन। अब अहिले चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने मान्छे सुरु सुरुमा नयाँ नयाँ आउँदाखेरि चाहिँ चुरीफुरी पनि धेरै हुन्छ। अहिले नै धेरै अति उत्साही पनि हामी नबनौँ। हाम्रो नेपालीहरूको फेरि के छ भने एकदमै भोलाटाइल छौँ हामी, एकैचोटि अति उत्साही हुन्छौँ, एकैचोटि अति निराश पनि हुन्छौँ। अति उत्साहले अति निराशा पनि जन्माउँछ।
हो।
Try to be realistic, let's watch, खबरदारी गरौँ, वाचफुल बसौँ। राम्रो काम गऱ्यो भने त्यसलाई पनि ठिक्कको, त्यसलाई फेरि एकैचोटि आकाशमा पनि नपुर्याउँ, आउट अफ प्रपोर्सन पनि त्यसलाई नगरौँ।
उसको साइजमा बस्न देऊ,
एक्ज्याक्टली, त्यसलाई यति धेरै गुणगान पनि नगाउँ कि मान्छे मातिन थालोस्।
भगवान नबनाऊ।
एक्ज्याक्टली, त्यहाँ एकैचोटि देवताकरण गर्छ, एकैचोटि दानवीकरण गर्छ, एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा।
त्यही भएर दलहरू मातिने र आत्तिने भएको त छ नि, स्थिरता नहुनु कारण त्यो हो।
एक्ज्याक्टली होइन, एकैचोटि स्तुति गाउन थाल्छौँ हामी, एकैचोटि चाकरी गर्न थाल्छौँ। त त्यो कुरा पनि खराब कुरा हो। हाम्रो चाहिँ के छ भने एउटा नेसनल क्यारेक्टर पनि अलिकति बिल्डअप हुनु पर्यो।
सत्य तथ्य र कानुनमा टेकेर काम गर्नु पर्यो होइन।
Exactly
main कुरा कानुनको भावलाई बुझ्नु पर्यो होइन, हामीले कानुनको मूल्य बुझ्नु पर्यो, कानुन पढ्नु पर्यो, कानुनलाई शिरोधार्य गर्नु पर्यो।
exactly, very true, exactly exactly
तर कानुन मिच्ने विगतमा त्यो भयो, कानुनको धजी उडाउने काम भयो, कानुनको बेइज्जती गर्ने कुरा भयो, त्यो त भएको छ नि।
exactly exactly exactly. फेरि अर्को कुरा के पनि छ भने जस्तो अहिले सरकार एउटा कम्फर्टेबल, यसको त फुल मेजोरिटी छ, अलमोस्ट तकरिबन 2/3 मेजोरिटी छ।
हो
अब यसले चाहिँ के छ भने अब जस्तो भन्नुहोस् न, हाम्रो त पार्लियामेन्ट नै यति it was almost fail, किनभने यसले कानुनै बनाउन सक्दैन थियो। ओलीजी हुनुहुन्थ्यो, उहाँले चाहिँ हरेक 3 महिनामा हाउसै डिजल्भ गरिदिनु भयो, पार्लियामेन्टले फङ्सनै गर्न दिनु भएन।
हो
अब चाहिँ कमसेकम पार्लियामेन्टले एउटा पुरा अवधि फङ्सन गरोस्। यसले चाहिँ के छ भने कानुनहरू, अब अहिले भन्नुहोस् न, संविधान जारी भएको यत्रो वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो, अहिलेसम्म कन्स्टिट्युसनको इम्प्लिमेन्टेसनै हुन सकेको छैन।
हो,
किनभने संविधानलाई कार्यान्वयन गर्नको लागि जुन अति आवश्यक कानुनहरू थिए त्यो अति आवश्यक कानुनै बन्न सकेको छैन होइन।
के के थिए बताइदिनुहोस् न।
जस्तो निजामती सेवा ऐनै बन्न सकेको छैन, शिक्षा ऐन बन्न सकेको छैन, प्रहरी ऐन बन्न सकेको छैन, संघीयतालाई कार्यान्वयन गर्ने ऐनहरू बन्न सकेको छैन।
हजुर, महत्त्वपूर्ण ऐनहरू हेर्नुहोस् त। हो,
त्यस्ता तमाम कानुनहरू छन्।
यो बिचमा यो सरकारले कसरी काम गर्छ त? ऐनै छैन।
र एक्ज्याक्टली त्यस कारण चाहिँ के छ भने एक्ज्याक्टली त्यस कारण चाहिँ के छ भने यो त सिस्टम त अलमोस्ट फेल थियो।
अप्ठ्यारो त यहाँ पनि देखियो।
त्यस कारण चाहिँ के हो भने यो संविधानलाई कार्यान्वयन गर्नको लागि, सोसल जस्टिसलाई, इन्क्लुजनलाई कार्यान्वयन गर्नको लागि, महिलालाई सशक्तिकरण गर्नको लागि, पछाडिएको वर्ग र समुदायहरूलाई चाहिँ जस्टिस दिनको लागि त्यो सिरिज अफ लजहरू बनाउनु पर्ने हुन्छ। त्यो लज नै बनेको छैन। त्यस कारण चाहिँ के छ भने असल कानुन बन्नु पर्यो र त्यसको चाहिँ एउटा चाहिँ इमान्दार चाहिँ इम्प्लिमेन्टेसन हुनु पर्यो। कानुन पनि नबनाउनु, त्यसको इम्प्लिमेन्टेसन नगर्ने, यस किसिमको जुन प्रवृत्ति चाहिँ के थियो भने घातक थियो, त्यो रुल अफ लको लागि घातक थियो। त्यस कारण कमसेकम चाहिँ के छ भने अहिले त पार्लियामेन्टमा चाहिँ तपाईँको फुल मेजोरिटी छ र अब तपाईँले चाहिँ कमसेकम 76-1 को सरकार हो, 76-1 को सरकार पहिलोचोटि यो संविधान जारी भएपछि बनेको छ। 76-1 भनेको चाहिँ के हुन्छ भने एकमना सरकार हो। अब तपाईँलाई अर्को बाहिरबाट यो सरकार कहीँ ढल्न सक्दैन, होइन, ढाल्नै सक्दैन, किनभने अर्को नम्बरै पुग्दैन, नम्बर एकदमै पुवर छ अरूको।
हजुर, कसैले ढाल्न सक्ने तागत छैन। हो।
तपाईँसँग चाहिँ पर्याप्त नम्बर छ, तपाईँको चाहिँ के छ भने एउटा काम गर्नलाई कुनै अप्ठ्यारो छैन, अब बहानाबाजी गर्ने कुनै ठाउँ छैन, मलाई फलानाले गर्न दिएन, फलानाले चाहिँ अवरोध उत्पन्न गर्यो भन्ने कुनै ठाउँ छैन। अब चाहिँ तपाईँले चाहिँ के छ भने एउटा चाहिँ फुल फ्लेजेड चाहिँ एउटा डेलिभरी दिनु पर्यो, एउटा चाहिँ कानुनलाई कार्यान्वयन गर्नु पर्यो र जनताको हितलाई शिरमा राखेर काम गर्नु पर्यो, राष्ट्रको हितलाई शिरमा राखेर काम गर्नु पर्यो, नेसनल इन्ट्रेस्टलाई शिरमा राखेर काम गर्नु पर्यो।
हजुर।
नेपालको चाहिँ के छ भने ट्रेड र इन्भेस्टमेन्ट बढाउनु पर्यो, ग्रोथ बढाउनु पर्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो। आज हेर्नुहोस्, आज युवा मुलुक चाहिँ युवाविहीन भइसकेको छ, किनभने सबैलाई चाहिँ के छ भने यहाँ नेपालमा जब छैन, गाउँहरू आज बस्न लायक छैन, किनभने त्यहाँ इम्प्लोइमेन्ट छैन, त्यहाँ चाहिँ के छ भने आखिर मान्छेलाई गेनफुल आखिर एक्ज्याक्टली मान्छेलाई गेनफुल इम्प्लोइमेन्ट चाहियो नि।
हो। हो, आर्थिक गतिविधि पनि ठप्प छ।
नेपाल यति धेरै सम्भावना भएको मुलुक हो, तर चाहिँ के छ भने why you are one of the most poorest country in the world? किनभने जबकि हामीसँग चाहिँ प्रकृतिले नै बलिदान वरदान दिएको मुलुक हो।
हो।
हरेक कुरामा चाहिँ के छ भने हाम्रोसँग हाइड्रो वाटर होइन, वाटरको हाइड्रो डलर भनौँ न, हामीसँग हाइड्रो पावर छ, जडीबुटी छ, हामीसँग एग्रिकल्चर जङ्गल छ, एग्रिकल्चरको अथाह सम्भावनाहरू छ, पर्यटन छ होइन, त्यसैलाई पनि धार्मिक पर्यटन पनि गर्न सकिन्छ, एडभेन्चर टुरिज्म पनि गर्न सकिन्छ।
जमिन छ, जङ्गल छ, सबै कुरा छ। हो, पर्यटन छ। हो।
टुरिज्मको पनि मल्टिपल डाइमेन्सन छ क्या।
हो।
अब पशुपति छ, लुम्बिनी छ, यो नै वर्ल्ड क्लास ठाउँहरू छ हामीसँग, सगरमाथा छ होइन, हाम्रो यत्रो माउन्टेन रेन्जहरू छ होइन।
यो यसलाई चाहिँ खेर जान दिनु भएन यो सरकारले, होइन?
Exact exactly exactly
यसलाई चाहिँ सम्पत्तिको रूपमा, स्रोतको रूपमा, आर्थिक रूपमा चाहिँ कन्भर्ट गर्नु पर्यो, पैसाको रूपमा लानु पर्यो, रोजगारको रूपमा सिर्जना गर्नु पर्यो।
exactly exactly. नेपालको पानी होइन पैसा बगिरहेको छ होइन, त्यो हिमालयन वाटरलाई मात्रै बोतलमा बन्द गरेर हामीले चाहिँ के छ संसारभरि सप्लाई गर्न सक्छौँ।
हो, हजुर।
हाइड्रो चाहिँ के छ भने हाइड्रो पावर जेनेरेट गर्न सक्छौँ, इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ। देशभरि नै चाहिँ के छ भने आज चाहिँ के छ भने इन्भेस्टमेन्टको लागि नेपालमा चाहिँ ऊर्जाको सङ्कट छ, तर ऊर्जा हामी दिन सक्छौँ, एनर्जी दिन सक्छौँ, लगानी भित्याउन सक्छौँ।
हो, लगानी भित्राउन सक्छौँ, होइन, स्वदेशी लगानी वृद्धि गर्न सक्छौँ, ब्याङ्कहरूमा पैसा थुप्रिया छ, धेरै कुरा छ नि, विकल्प धेरै छन्, बाटोहरू धेरै छन्, अझ बढी चनाखो भएर यो सरकार लाग्नु पर्यो।
एक्ज्याक्टली, त त्यो एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्ट। त यत्रो स्रोत र साधन भएको मुलुक हामी चाहिँ के छ भने हाम्रो नेताहरूको एउटै मात्र योग्यता छ, त्यो योग्यता के हो भने गरिबीलाई कसरी कायम गर्ने, how to perpetuate our poverty, गरिबीलाई कसरी कायम गर्ने, यो खालको योग्यता भएको हाम्रा नेता थिए। त्यस कारण चाहिँ के छ भने हाम्रा नेताहरू कस्ता छन् भने हरेक अवसरमा एउटा चाहिँ डिफिकल्टी देख्छन्, तर एउटा राजनेताले के गर्छ भने हरेक डिफिकल्टीमा एउटा अवसर देख्छ, हरेक प्रतिकूलतामा उसले अवसर तलास गर्छ।
हो।
तर हाम्रा नेता कस्तो छन्, हरेक अवसरमा प्रतिकूलता तलास गर्छ। अब यस्तो खालको चाहिँ नेतृत्व छ हाम्रो, अनि कसरी मुलुक अगाडि बढ्छ?
अब आशा गरौँ, भरोसा गरौँ नयाँ सरकारसँग, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली
हामीले केही समय त भरोसै गर्नुपर्छ, विश्वासै गर्नु।
एक्ज्याक्ट होइन, बेनिफिट अफ डाउट दिउँ, काम गर्ने मौका दिउँ, काम गरोस्।
हजुर, भाग्य र भविष्य उहाँहरूलाई सुम्पिया छौँ, होइन, जनादेशबाट।
Exactly exactly exactly.
हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
Thank you so much, thank you so much for inviting.
कार्यक्रम एबिसी वाचमा हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई बोलाएका थियौँ। मुलुकमा नयाँ सरकार बनेसँगै विभिन्न राजनैतिक घटनाक्रमहरू विकसित छन्, ती घटनाक्रमले मुलुकलाई कहाँ पुर्याउँछ र सँगसँगै सरकारले सार्वजनिक गरेका 100 कार्यक्रमको सूचीको विषयमा चाहिँ यो कति पत्यारिलो छ, यो कति चाहिँ महत्त्वपूर्ण छ, यो सरकारले गर्न सक्छ या सक्दैन, यिनै सेरोफेरोमा रहेर उहाँसँग सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि साथी।